2022 सालमा पहिलो पटक विमानस्थल निर्माणको चर्चा चलेको धनकुटाको बेलहारामा 53 वर्षपछि विस्तृत अध्ययन प्रतिवेदन तयार भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत परामर्शदाता रियल पाथ इन्जिनियरिङ कन्सल्ट्यान्ट ललितपुरको टोलीले बेलहारामा विमानस्थल निर्माणको लागि विस्तृत सर्वेक्षण प्रतिवेदन तयार गरेको हो। टोलीले 1300 मिटरभन्दा लामो धावन मार्ग र 2 मिटर चौडाइसहित दुई साइडबाटै उडान र अवतरण गर्न मिल्ने विमानस्थलको डिपिआर तयार पारेको हो। एटिआर 47 लगायतका मध्यम खालका विमान उडान तथा अवतरण सजिलै हुने विमानस्थल बनाउन मिल्ने गरी डिपिआर तयार भएको छ। विस्तृत सर्वेक्षणमा धावनमार्ग, पार्किङ स्थल, टर्मिनल टावर, स्टाफ क्वार्टर र सुरक्षा निकाय पोस्ट समेत समावेश गरिएको छ।
वातावरण हिसाबले बाह्रै महिना सबैकाल नियमित चल्न सक्ने गरेको पहाडमा बन्ने उत्कृष्ट एयरपोर्ट मध्येको बन्न सक्ने सम्भाव्यता भएको भनेर डिपिआरको रिपोर्टमा छ। करिबन 3 अर्बको लागतमा एयरपोर्ट निर्माण कार्य सम्पूर्ण रूपले सकिने गरेको डिपिआरको लागत एस्टिमेट सहितको रिपोर्ट अहिले मन्त्रालयलाई बुझाएको छ।
मन्त्रालयको सिफारिसमा बेलहारा डाँडामा मध्यम स्तरको विमानस्थल निर्माण गर्न उपयुक्त रहेको भन्दै 2073 साल माघ 9 गतेको मन्त्री परिषदको बैठकले सैद्धान्तिक सहमति दिएको थियो। विमानस्थल निर्माण गर्दा 40देखि 50 घर विस्थापित हुने बताइएको छ।
यहाँका जनताहरूलाई चाहिने होइन, सरकारले विस्थापित गर्नु हुँदैन। यहाँको मौजात चाहिँ राम्रो दिनुपर्छ अथवा यहाँ एयरपोर्टका लागि जग्गा दिएपछि काहीँ सट्टा भर्ना गरेर दिएर जनताको चित्त बुझाउनु पर्छ, जनताले दिन्छ नि।
विमानस्थल निर्माण भएपछि पूर्वी पहाडी जिल्ला भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर र इलामका केही भाग र धनकुटा तथा तेह्रथुम जिल्लाका सबै सर्वसाधारणलाई सुविधा पुग्ने बताइएको छ। ईश्वर थापा, धनकुटा।